आदरणीय मित्रहरू नमस्कार। म तपाईलाई यस मिडिया मार्फत अहिले यस भिडियो मार्फत तपाईलाई लोक सेवा आयोग सम्बन्धीका फार्महरूलाई अनलाइन फार्म कसरी भर्ने भन्ने तरिका सिकाउन गइरहेको छु। सर्वत तपाईको पहिले यदि मोबाइलबाट भर्न चाहनुहुन्छ भने तपाईले मोबाइलमा पनि तपाईको यो गुगल क्रोम भन्ने चाहिँ हुनैपर्छ र कम्प्युटरको तपाईले सुरुमा गुगल क्रोम यसरी अन गर्नुहोला। यसरी अन गरिसकेपछि तपाईले सुरुको माथिको बटनमा WW हाने पनि हुन्छ, WW यदि नहाने भने तपाईले pscgov.np भन्ने फाइल चाहिँ हान्नुहोला। यसरी pscgov.np हालिसकेपछि तपाईले विभिन्न किसिमका तपाईलाई तल देखाइरहेको छ, तपाई के के हेर्न चाहनुहुन्छ। सुरक्षित निकाय तथा सङ्गठित संस्थाका लागि भनेर तपाईलाई यस्तो लोकेसन दिएको छ। तपाईले परीक्षा कार्यक्रम, नतिजा, अन्य सूचनाहरू, विज्ञापनहरू तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले डाउनलोड गर्नको लागि के के डाउनलोड गर्ने, कानुनहरू, पाठ्यक्रम सम्बन्धी अनि तस्बिरहरू, भ्रमण प्रतिवेदनहरू त्यहाँ भन्नु, प्रकाशनहरू के के गरिरहेको छ, यिनीहरू के के यो तपाईँले हेर्न सक्नुहुन्छ। सूचना सम्बन्धी के छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। पदपूर्तिको लागि भनेर यहाँ राखिएको छ। यो सम्बन्धी पाठ्यक्रम के छ, विज्ञापन के छ, अहिले नयाँ खोलेको तपाईँ पुरानो नयाँ छ त्यो हेर्न सक्नुहुन्छ। र माग फार्महरू भनेको छ, मेन गरी तपाईँले जानुपर्ने अहिले भनेको यो माग फार्म हो। यदि तपाईँले हाम्रो बारेमा भनेको छ, यो लोक सेवा आयोगको बारेमा सुन्न चाहनुभयो भने यसको गृह पृष्ठमा जानुभयो भने त्यो कुरा चाहिँ अलग हो। अब माग फार्मको बारेमा तपाईँले अहिले हामी जान्न लागेका छौँ। हामी अनलाइन एप्लिकेसन फार्म हो, अनलाइन दरखास्त फार्म भनेको छ, त्यसमा तपाईँले ओके गर्नुहोला। यसमा चाहिँ खुल्छ यो। अब तपाईँले अनलाइन फार्म यसरी खोलिसकेपछि public service requirement management system भनेको छ। त्यसमा तपाईँले यहाँ तपाईँलाई स्क्रिन नेम र पासवर्ड भन्ने यहाँ राखिएको छ। यसमा तपाईँले कसको लागि पुराना यहाँ भनेको छ, तपाईँलाई साइन इन पुराना आवेदनहरूका लागि भन्छ, साइन अप नयाँ आवेदनहरूको लागि भन्छ, युजर म्यानुअल यो चाहिँ कसरी परीक्षा दिने हो त्यसलाई होइन, यसलाई खास चाहिँ कसरी भर्ने भन्ने कुरा तपाईँ जान्न खोज्नु भने हेर्नु होला। तपाईँलाई पासवर्ड चाहिँ बिर्सिनु भएको रहेछ पुरानो आवेदनको लागि मात्रै। तपाईँ यदि अहिले चाहिँ नयाँ हुनुहुन्छ होइन, नयाँहरूको लागि यतापट्टि, पुरानोलाई यसरी, पुरानोको लागि के कसरी गर्ने, युजर म्यानुअलको लागि म अर्को भिडियो ल्याएर आउँछु। पुरानो उम्मेदवारहरूको लागि चाहिँ यो हकमा यो अहिले हामी नयाँ आवेदकहरूको लागि मात्र यो चाहिँ यसमा ओके गर्छौँ। यसरी नयाँहरूको लागि यसरी आवेदन राखेको छ। तपाईँको यसमा राखेको छ फर्स्ट नेम। फर्स्ट नेममा यहाँ भनेको छ तपाईँलाई अनुभव तथा विधाको विवरण आवश्यक पर्ने पदहरूका लागि मात्र भनेको छ। अनुभव तथा विधाको विवरण सम्बन्धी फार्महरू यसमा क्लिक गर्नु होला भन्छ। हामी त अब अहिले खासै हामी अनलाइन दरखास्त फार्म भर्दा ध्यान दिनुपर्ने, अपनाउनु पर्ने विधि भनेको छ। त्यतातिर जानुभन्दा नि नेम लिस्ट हामी सिधै यसमा जाने गर्छौँ, फार्म भर्छौँ सिधै हामी। फार्म भर्नको लागि तपाईँले नेम इन ब्ल्याक लिस्ट भन्ने गर्छ। यो चाहिँ माथि तपाईँले यहाँ लेख्न यहाँ मिल्दैन, तपाईँले लेख्नुपर्ने चाहिँ रमभित्र हो। मैले लेखेँ नेम इन इङ्ग्लिस भन्छ नि, इङ्ग्लिसमा नाम लेख भन्छ। त्यसपछि मैले लेखेँ काली, त्यसपछि मिडल नाम मैले चाहिँ बहादुर लेख्ने गर्छु, BHADUR लेख्ने गर्छु। त्यसपछि लास्ट नाम चाहिँ मेरो SHAHI छ। त्यसो यसलाई तपाईँलाई फेरि नेपालीमा भनेको छ, पहिलो नाम के हो होइन, तपाईँले चाहिँ लेखिहाल्नुहुन्छ। यसरी गर्दा तपाईँ नेपाली आउनुहुन्छ होइन। मैले लेखेँ, यसरी चाहिँ मिस्टेक भइरहेछ, KALI यसरी चाहिँ काली लेखेँ होइन। त्यसपछि मैले बिचको नाम BAHADUR Bahadur भन्ने हुन्छ, बहादुर भन्छ होइन, बहादुर लेख्छु। त्यसमा मैले SHAHI शाही लेख्छु, मैले काली बहादुर शाही। त्यसै तपाईँको जन्ममिति भन्ने गर्छ होइन। तपाईँको जन्ममिति आफ्नो नागरिकताको प्रमाणपत्रमा उल्लेख भए अनुसारको भन्ने तपाईँले रातो चिन्ह लगाएको छ। तपाईँ कुन महिना कति गते जन्मिनु भएको हो? म जस्तै 1मा जन्मिएको हुँ। सेटअप गर्छ होइन, यसले एक चाहिँ सेटअप गर्छ, बिस्तारै लोड हुन्छ, यसपछि फार्म भरिन्छ। यस्तै गरी तपाईँको यसमा फार्म भरिन्छ। त्यसै मन्थको रूपमा लेख्दाखेरि तपाईँले म चाहिँ 4 लेख्छु, 4को लागि पनि सेटअप हुन्छ अलग्गै तरिकाले, यसो सेटअप चाहिँ तत्काल हुन्छ। त्यसै मैले आफ्नो इयरलाई भन्दाखेरि म आफ्नो चाहिँ साल लेखेँ तपाईँलाई विक्रम सम्वतमा छैन, मैले आफ्नो चाहिँ यसमा 42 लेखेँ। यो पनि यसरी नै सेटअप हुन्छ, केही समयको लागि ढिलो हुन्छ।
यसो आइसक्यो। तपाईँले इस्वी सम्वतमा तपाईँले यो चाहिँ चेन्ज गर्नै परेन। लिङ्गको लागि भने तपाईँले अब अप्सन छान्नुपर्छ कुन हो लिङ्ग भन्छ होइन। म चाहिँ मेल हो, तपाईँ के हुनुहुन्छ अदर लिङ्ग हुन्छ, यो चाहिँ आफै दिन्छ। इस्वी सम्वत तपाईँ चेन्ज गर्नु पर्दैन यो भएको। त्यसपछि यहाँ भन्ने गर्छ बाबुको नाम भन्ने गर्छ होइन। बाबुको नाम चाहिँ बाबुको नाम पहिलो अक्षर भन्छ। मैले आमाको भन्दाखेरि म चाहिँ पहिले यसलाई अङ्ग्रेजीमा नै लेख्छु। मलाई मैले लेख्दाखेरि अङ्ग्रेजी चेन्ज गर्न थाल्यो अहिले, यो ढिलो गरिरहेको छ यसले। तपाईँलाई अब यसरी चाहिँ भर्न जाँदा तपाईँले पहिलो नाम हुन्छ, मैले अब सिधै मैले लेखेँ होइन। यसरी चाहिँ तपाईँले यसमा लेख्न पाइएन, यो चाहिँ नेपाली अटोमेटिक हुन्छ नेम। त्यसपछि नाम यसमा आएको छ बहादुर भन्छ होइन, बहादुर विष्णु छ। अन्तिम नाम चाहिँ मैले यसमा चाहिँ शाही यसरी लेखेँ मैले। अरे शाही चाहिँ यसरी होइन, सरी यो चाहिँ यस्तो होइन है। शाही लेख्दा मैले चाहिँ मिस्टेक गरिएको छ, यसमा तपाईँले यो सिन चाहिँ लगाउनुपर्छ शाही लेखेर। त्यसै आमाको नाम चाहिँ पहिलो अक्षरमा तपाईँले यस्तो चाहिँ हुँदैन। त्यसपछि मैले यता लेख्छु अर्को कुमारी लेखेँ। त्यसपछि मैले सा यो चाहिँ यसरी साई लेखेँ। यस्तै हुँदै हुँदै तपाईँको बाजेको नाम आउला, बाजेको नाम त्यसरी भर्दै जानु होला तपाईँले। पत्नीको नाम आउला, त्यो चाहिँ तपाईँले भर्दै जानु होला। अन्तिम थरहरू भर्दै जानु होला। त्यसो 20को पहिलो अक्षर भन्छ, त्यो पनि तपाईँले यिनीहरूमा लिङ्क दिन्छ होइन, यिनीहरू प्रत्येकमा तपाईँले नेपालीमा लेख्नुपर्ने हुन्छ। यसमा नागरिकता नम्बर के छ, तपाईँले आफ्नो नागरिकता नम्बर आउनु होला। अब जारी गर्ने जिल्ला भन्छ, जिल्ला तपाईँले छान्नुपर्ने हुन्छ होला है। फेरि जिल्ला चाहिँ छान्नुपर्छ एकछिन तपाईँले। यसरी कहाँ कहाँ मैले अब तपाईँको मानव कुनै एउटा जिल्ला चाहिँ लमजुङ भनेर छानिदिएँ मैले होइन, म मकवानपुर छानिदिएँ मैले। कहिले कुन मितिमा जारी गरेर हो त्यो नागरिकतालाई, नागरिकता जिल्ला हेर्नु होला। इमेल तपाईँको दिनु होला। इमेल तपाईँ मैले के नम्बर दिएँ तपाईँलाई, यसमा चाहिँ KBARPANJKT अनि त्यसपछि @gmail.com यसरी दिएँ। तपाईँ मोबाइल नम्बर आफ्नो दिनु होला। अन्य जानकारी भन्छ, अन्य जानकारीलाई तपाईँ जात के हो भनेर तपाईँले ठकुरी बाहुन छेत्री कि भन्छ होइन। त्यसै अब बराल हमाल लेख्दा छेत्री भन्छ होइन, छेत्री हामी चाहिँ छेत्री अन्तर्गत पर्छ, ठकुरी भनेपछि ठकुरी लेखेको छैन होला। धर्म भन्छ, तपाईँले चाहिँ धर्म छान्नु होला, हिन्दू अन्य धर्म यता लेख्ने भन्छ होइन, नखोलेको धर्म के छ भने। रोजगारीको अवस्था के छ, वैवाहिक स्थिति के छ, भाषा के हो, मातृ बाबुको शैक्षिक योग्यता कति छ, आमाको शैक्षिक योग्यता कति छ, अन्य पेसा चाहिँ के छ, त्यसै आफूलाई के भन्न रुचाउनुहुन्छ भन्छ, के भन्न रुचाउनुहुन्छ भन्दाखेरि तपाईँले छान्नु पर्ला। बाबुआमाको मुख्य पेसा भने त्यहाँ भयो। हिमालयन भनेर माउन्टेन भन्न चाहनुहुन्छ तपाईँ, कुन प्रदेशको चाहिँ भन्न खोजेको यसमा, म चाहिँ हिमालयन भनेर रोकेँ होइन, म चाहिँ हिमालयन होइन, म त चाहिँ माउन्टेन हो है। अन्य के भएछ भन्छ, अन्य के हो कि योभन्दा अन्य के भयो त लेख्ने भने है, यहाँभित्र नखोलेको। वर्ग समूहमा के छ भन्छ, वर्ग समूह तपाईँलाई मधेसी कुन अन्तर्गत पर्छ भनेको होइन, क्षेत्रीय, दलित, वैश्य के छ, मुस्लिम एन्ड अदर्स, ब्राह्मण, क्षेत्रीय भन्छ होइन, हामी चाहिँ यस्तोमा पर्ने भयो। यति गरिसकेपछि तपाईँले यो तल सेभ बक्समा ओके गर्नु पर्नेछ। यति गरेर सेभ बक्समा ओके गरिसक्यो भने चाहिँ बाँकी जानकारीको लागि भने तपाईँलाई मैले धेरै डाटा दिएको छैन, मैले सबै डाटा फुलफिल नगरेर यसले चाहिँ डाटा लिँदैन यसले होइन, डाटा चाहिँ लिँदैन किनभने चाहिँ yes I want to submit भन्छ। त्यसो के गर्ने त भन्छ, सबमिट गर्छु भन्छ होइन। यसले सबमिट नमान्न सक्छ मैले, किनभने धेरैहरू बाबेको पहिलो नाममा राखेन, यसो पनि राखेको छैन, सबै रातो देखाएन तपाईँलाई मैले कुरा गरेको छु नि। यसरी चाहिँ भर्नुपर्नेछ तपाईँले। र अन्य अहिले चाहिँ तत्काल त्यो फार्म चाहिँ नखोले हुनाले केही सिस्टमहरू चाहिँ दिएको छैन, त्यो सिस्टम चाहिँ तपाईँले पछि जानकारी पाउनुहुनेछ र भिडियो हेर्दै गर्नुहोला।